कतै भत्किँदैछ, कतै बनाउँदैछ,
बनाउँदैछ। उहाँ अहिले हाम्रो गुवाहाटीदेखि काकरबेटादेखि नेपालगञ्जसम्म।
टाइम
साथीहरू, चिया खानु पर्खेको, थाकेर हत्तु भयो चिया थाकेर हो।
के मलाई दिनु भाइ?
साथी, अहिले हामी चाहिँ यहाँ पुग्न आँटेको छु। कहाँ अरे?
इटारी।
इटारी पुग्नु आँटेको छु हो। अहिले चाहिँ यहाँ बाटोमा एकछिन बसेको, थाक्यो बेसी। रोड चाहिँ खतम रहेछ है, सम्झेर बुझेर आउनु, सम्झेर बुझेर आउनु भनेको नि। Hello guys, welcome back to my channel Manoj Chhetri ढुङ्गानामा तपाईँहरूलाई स्वागत छ। गाइस, आज चाहिँ हामी नेपालको तर्फ लाग्दैछु। आज चाहिँ म मेरो माइत चाहिँ घर जाँदैछु एकदम नेपाल पश्चिम। अन्त तपाईँहरूलाई अगाडि के के गर्नेछ देखाउँदै जान्छु। अन्त हामी चाहिँ भाइ, मेरो श्रीमान, माया अनि क्षमा, रुही, हामी यति छजना जाँदैछु हो। अन्त हाम्रो दिन चाहिँ मङ्गलमय रहोस् भनेर उयो गर्नुहोस् है। हुन्छ, तपाईँहरूलाई देखाउँदै जानेछु अगाडि के के हुनेछ। सो गाइस, हामीहरू त हिँड्यौँ, अब चाहिँ हामी नेपालतिर लाग्यौँ होइन। अहिले चाहिँ यहाँ गाडीलाई तेल भर्दैछु, ए गाडीमा तेल भर्दैछु हो। अब गाडीलाई पनि त खुवाउनै पऱ्यो नि त खाना, त्यस्तो मात्रै त चल्ला नि बिचरा। अनि हामी चाहिँ यहाँ हाल्दैछु तेल, फुल ट्याङ्की गरेर जाने हो एकदमै। ल साथीहरू, अहिले हामी चाहिँ नेपाल बोर्डर पुग्यौँ होइन। अहिले यहाँ चाहिँ चेकिङ हुँदैछ हाम्रो ब्यागहरू, अनि स्क्यान हुँदैछ। त्यसपछि चाहिँ हामी निस्किन्छु। अहिले चाहिँ मेचीपुरमा छु। ल साथी हो, हामी चाहिँ यहाँ भन्सार काट्दैछु होइन। यहाँ हेर्नु त आँप कस्तो दामी फलेको, आहा कस्तो राम्रो। हामीले भन्सार सार्ने काट्यो, अब चाहिँ हामी हिँडेको है साथी। ल साथी हो, अहिले चाहिँ हामी बिर्तामोड आयौँ होइन। यहाँ यसो ब्रेकफास्टहरू गरौँ भनेर सोच्दैछु। यो चाहिँ बिर्तामोड रहेछ, यहाँ चाहिँ गरौँ भनेको। ल साथी, अहिले हामी चाहिँ यहाँ बिर्तामोड आइपुगेको छु होइन। बिर्तामोड आएर चाहिँ खाजा खाँदैछु। यो चाहिँ हामीले घरबाटै ल्याएको रोटी सब्जी, चिया सिया खाँदैछु है। त्यहाँदेखि अगाडि सफर चाहिँ लामो छ, अलिक खाएर पेट भरेरै गर्नु पऱ्यो नि त।
म पनि त खाँदैछु।
ल साथी हो, अहिले चाहिँ हामी खाजासाजा खाएर चाहिँ हामी बिर्तामोडबाट चाहिँ हिँड्यौँ होइन। अनि यहाँ चाहिँ बाटो एकदमै राम्रो छैन रहेछ, बनाउँदो रहेछ हो। त्यही कारणले चाहिँ अलिकति प्रब्लम भइरहेको छ। यस्तो प्रकारले चाहिँ कहिले पुग्नु साँच्ची नै।
साथीहरू, अब चाहिँ भोकले मर्नै आँट्यो। अन्त एक जग्गा यहाँ सानो होटल रहेछ, त्यहाँ चाहिँ हामी बसेर अब खाना खाउँ भनेको। अनि भात चाहिँ पाएको छैन रहेछ, सुइया सिटी मात्रै लगाइदिने अरे।
कहाँ नेपालमा?
त्यसको बाद चाहिँ हामी खान्छु। यहाँ हेर्नु सबै भोकले पिट पिट भइरहेको छ।
कहाँ? यहाँ।
ऊ त्यहाँ हेर्नु नि, कोही चाहिँ कपमा मस्त रुईले खाएको हेर्नु।
ल।
सो गाइस, हाम्रो लन्च टाइम भर्खर हुँदैछ, बेलुकाको 4 बज्न आँट्यो। हामीले अहिले टाइम पायो खाना खाने, त्यही कारणले अहिले चाहिँ खाना खाँदैछ। हेर्नु है हाम्रो नेपाली थाली, वाउ दामी चिकन अनि हजुर।
चिकन।
लु साथीहरू, अब हामी चाहिँ खाना खान्छु है। तपाईँहरू त खाएर अगाएर बस्नुभएको होला, हामी त भर्खर हाम्रो चाहिँ खाना यस्तो छ है। अब खानु पऱ्यो नि, पेट पूजा त गर्नु पऱ्यो। लु साथीहरू, अब हामी चाहिँ खानासाना खायो, फेरि बाटो लाग्यौँ होइन। अब चाहिँ अझै कता पुगेर कहाँनिर बस्ने हो थाहा छैन, तर जानु चाहिँ जाँदैछ आफ्नो मन्जिल। सो गाइस, तपाईँहरूलाई थाहै छ हामी नेपालको लागि सुर्खेतको लागि निस्केको, तर साह्रै ढिलो भयो, रोड खराब भएर एकदमै एकदमै ढिलो भयो। अन्त आज चाहिँ नपुग्ने रहेछौँ भनेर चाहिँ हामी यता हेटौँडा पुग्नु अझै 65 किलोमिटर जस्तो छ होला, तर हामी अगाडि नै बास बस्दैछौँ होइन। एउटा रुम लियो हामीले, 3टा बेडरुम छ, त्यही हामी आज चाहिँ यहीँ रात बिताउने, अन्त भोलि बिहानै निस्किने। तर बिहान पनि पुरा जाम हुन्छ अरे, अब हेरौँ भोलि के हुन्छ, न बेलुका पुग्ने होला सुर्खेत त है। ल गाइस, देखाउँदै जानेछु। यो चाहिँ हामी बस्ने रुम हो, होटल हो, यो चाहिँ लिएको छु। अनि अब खानासाना खाने अनि रेस्ट गर्ने हो। बेलुकाको 9 बज्न आँटिसक्यो। सो गाइस, अहिले चाहिँ हामीले खानासाना खायौँ, अलिकति लन्च ए सरी डिनर गऱ्यौँ होइन। त्यसको बाद चाहिँ अब हामी सुत्छु होइन, पुरा थाकेर पुरा एकदमै बेसी थाकेको छु होइन। अन्त अब चाहिँ सुत्ने हो। अन्त मेरो भिडियोलाई लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला हुन्छ। Okay, bye bye, good night.